नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र यसै क्रममा आज म यहाँ कञ्चन गाउँपालिकामा नेपाली काङ्ग्रेसका सभापति देवीराम रेग्मीज्यूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ र खास गरी कञ्चन गाउँपालिका र सो क्षेत्रका आसपासमा नेपाली काङ्ग्रेसले के कस्ता कामहरू गर्दैछ, जनताका सेवामा कसरी उहाँहरू चाहिँ लाग्नुभएको छ, यी सब विषयवस्तुलाई आज हामीले चाहिँ यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम देवीराम रेग्मीज्यूलाई हार्दिक स्वागत छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब पार्टीगत कुरा नै हामी बढी गर्छौँ र यहाँहरूले आफ्नो गाउँपालिका कञ्चन गाउँपालिकामा गर्नुभएका उल्लेख्य केही कुराहरू कृपया राख्नुहोस्, त्यसपछि म थप जोड्दै जानेछु।
धन्यवाद। हामीले यो कञ्चन गाउँपालिकामा 14औं महाधिवेशनबाट म चुनावै लडेर चुनावबाट निर्वाचित गाउँपालिकाको सभापति हो। त्यसमा हामी नेपाली काङ्ग्रेसलाई अहिलेसम्म कञ्चन गाउँपालिका हामीले तिनवटा वार्ड र गाउँपालिका उपाध्यक्ष अध्यक्ष हाम्रो गठबन्धन थियो माओवादीसित र उपाध्यक्ष हाम्रो माओवादी की मौसमी थापा हुनुहुन्छ र गाउँपालिकाको अध्यक्ष नवराज ढकालजी हुनुहुन्छ। हामीले तिनवटा वार्ड जितेका छौँ। हामी कञ्चन गाउँपालिकामा हाम्रो बहुमत छ र हामीले निर्धक्क भएर कञ्चन गाउँपालिका अध्यक्ष राम्रो काम गर्नुभएको छ र आउने दिनमा हामीले राम्रो काम गर्नेछन्। हाम्रो जनतासँग पनि कोही हाम्रो प्रतिबद्धताहरू छन्, त्यसलाई हामीले पुरा गर्नेछौँ।
अब तपाईँहरूको गाउँपालिकाको नामै कञ्चन छ भने तपाईँहरूले आफ्नो पार्टीलाई कञ्चन र स्वच्छ रूप दिन कतिको तपाईँलाई सजिलो छ? किनभने आजको अवस्था भन्नुहुन्छ भने पार्टीहरूप्रति सर्वसाधारणको हेर्ने र बुझ्ने अलिकति थोरै भए पनि कता कता नकारात्मक प्रचारतिर बढी छ नि, तपाईँले यसलाई कसरी बचाइराख्न सक्षम हुनुहुन्छ?
नै यो हाम्रो केन्द्रमा होला, तर हाम्रो कञ्चन गाउँपालिकामा हामी एक छौँ। नेवी सङ्घ, तरुण दल र पार्टीका साथीहरू हामी एकजुट भएर काम गरेका छौँ। अहिलेसम्म हामीले गरगरे खानेपानी चुनाव लड्यौँ, त्यहाँ पनि हामी गठबन्धनबाट विजय भयौँ र हाम्रो एउटा मात्रै त्यो क्षेत्रमा बहुमुखी क्याम्पस छ, त्यहाँ पनि समिति हाम्रो टिका गिरी सरलाई विजय गरायौँ। हाम्रो त्यहाँ पनि सातवटै सदस्यहरूलाई विजय गरायौँ र हाम्रो त्यहाँ 15 जना हाम्रो गठबन्धनमा त्यहाँको समिति छ, हाम्रो त्यहाँ पनि बहुमत छ। फेरि नेवी सङ्घको चुनाव भयो, त्यहाँ पनि हामीले गठबन्धन गऱ्यौँ विद्यार्थी युनियनको, त्यहाँ पनि हामीले विजय हासिल गऱ्यौँ।
विद्यार्थी युनियनको हजुर,
हामीलाई हाम्रो मात्रै पार्टी नभएर हामीलाई अरू त्यहाँको जनता, त्यहाँको विभिन्न पार्टीले पनि हामीलाई गठबन्धन पार्टीहरूले सहयोग गरेका छन् र हामीले अझैसम्म हारेको छैनौँ।
गठबन्धनका विभिन्न हजुर। अब तपाईँको गाउँपालिकामा खास गरी हामीले पाएको सूचना अनुसार खास गरी सुकुम्बासी समाधान अलिकति जेल्लिए जेल्लिए जस्तो कता कता सुनिन्छ, यसको बारेमा अलिकति जानकारी गराउनुहोस् त।
सुकुम्बासी हाम्रो वार्ड नम्बर 5 मा 615 20 कति पक्का कति यति हाम्रा अहिले लाल पूर्जा तयार छन् र उहाँहरूले कर बुझाएर कति 200-250 आज मैले अघि आउँदा पनि वार्ड अध्यक्षलाई सोधेँ कति पैसा कतिजनाको पैसा जम्मा भयो भन्दाखेरि दाइ 200-250 जनाको पैसा जम्मा भइसक्यो, आज कति हुन्छन्, आउने दिनमा पनि यो हामीले कर पैसा जम्मा हुन्छन्, त्यसपछि हामीले यो लाल पूर्जा दिनको तयारीमा पनि छौँ।
घरहरू।
अब गाउँपालिकामा त्यो एउटा फर्मेट हुन्छ, त्यो फर्मेट हामीले तयार गर्दैछौँ। हिजो पनि हाम्रो गाउँपालिका अध्यक्षसित कुरा भयो, हामीले फर्मेट तयार गर्दैछौँ। फर्मेट तयार गरिसकेपछि हामीले उहाँहरू जति पैसा जम्मा गराउनु भएको छ उहाँहरूलाई हामीले बोलाउँछौँ। बोलाएर र उहाँको निवेदन त्यहाँ हामीले राख्छौँ। राखेर र उहाँहरूलाई लाल पूर्जाको तयारी गर्छौँ र हामीले हाम्रो केन्द्रबाट कोही नेतालाई बोलाएर पहिलोपटक हामीले लाल पूर्जा वितरण गर्छौँ भन्नुभएको छ।
हस्तान्तरण गर्ने। हजुर।
त्यस कारणले गर्दाखेरि हामी निर्धक्क छौँ। अब कञ्चनवासी लाल पूर्जादेखि कोही रहँदैन, सबैलाई हामीले नसक्ने मान्छेलाई पनि सहकारीबाट हुन्छ, तपाईँको ब्याङ्कबाट हुन्छ, कता कताबाट हुन्छ, हामीले उहाँहरूलाई सहयोग गरेर भए पनि हामीले त्यहाँको जनतालाई, कञ्चनवासीलाई लाल पूर्जा हामीले दिन्छौँ।
अब लाल पूर्जाका साथसाथै तपाईँले जसरी भन्नु नि नसक्नेहरूलाई चाहिँ हामी यसरी सहयोग गर्छौँ भन्नुभयो। अब त्यो घरकै लाल पूर्जाका लागि नसक्ने एउटा परिवारको मान्छेले त्यसले चाहिँ आफ्नो स्वास्थ्यप्रति चाहिँ कसरी त्यसले आफ्नो इलाजहरू गराउनु कसरी सक्ला?
इलाजहरू अब हामीले गाउँपालिकाले अब हामीले भन्दा पनि हामी त पार्टीले त उहाँलाई दबाब दिने मात्रै हो।
हजुर।
हाम्रो गाउँपालिकाको अध्यक्ष नेपाली काङ्ग्रेसको विजय भएको हुनाले, नेपाली काङ्ग्रेसको अध्यक्ष भएको हुनाले, तर उहाँहरूले नसक्ने मान्छेलाई अहिले बिमाबाट 1 लाख रुपियाँ कुन कुन बिमारीलाई 5-6 वटा बिमारीलाई 1 लाख रुपियाँ गाउँपालिकाले दिन्छ, 2 लाख रुपियाँ तपाईँको प्रदेशले दिन्छ। बिमा गराउनको लागि पनि 3500 रुपियाँ लाग्छ। त्यसको पनि कता कता सहयोग गरेर कसरी हुन्छ त्यो बिमा गराउने व्यवस्था गाउँपालिकाले मिलाउँदैछ, मिलाएको पनि छ।
ए यो त हजुर। अब जस्तै यो त स्वास्थ्य सम्बन्धी भयो। अब शिक्षाका लागि हामी कुरा गर्दाखेरि त्यहाँ कतिवटा सरकारी स्कुल र कतिवटा बोर्डिङ छन्, तिनको अवस्था चाहिँ के देख्नुभएको छ अथवा तपाईँले पार्टीको नजरले हेर्दाखेरि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
बोर्डिङ भनेका निजी विद्यालय हुन्।
हजुर हजुर
विद्यालयमा निजी विद्यालयमा र धेरै हाम्रो अभिभावकहरूको बोर्डिङमा पढाइ राम्रो हुन्छ भन्ने त्यो मनमा एकदम छ, एउटा पसेको छ।
हजुर, एउटा कन्सेप्ट छ एउटा। हजुर।
त्यस कारणले गर्दाखेरि अलिअलि पैसा हुने बोर्डिङमा हाल्छ बच्चा। तर अहिले के छ भन्नुहुन्छ भने त्यो बोर्डिङमा भन्दा तपाईँको सामुदायिक विद्यालयबाट त्यहाँको सर्टिफिकेट लिएर गयो भने त्यसलाई प्राथमिक पनि मिल्छ। त्यस कारणले गर्दाखेरि मान्छेले अहिले के गर्न लाग्यो भन्नुहुन्छ भने 8सम्म 5सम्म निजी विद्यालयमा पढाउने, त्यो पछि त्यो माथि लगेपछि तपाईँको
सरकारीमा हाल्ने
सरकारीमा हालिदिने त्यो व्यवस्था कता कता गरेका छन्।
त्यो अहिले चलन चल्तीमा त्यस्तै देखिए जस्तो छ।
चलन चल्ती पनि त्यस्तो देखिएको छ
अब यो सँगै एउटा चिज तपाईँलाई एउटा कुरा के सोधौँ भने जस्तै अहिले सामान्य कन्सेप्ट के छ भन्दाखेरि +2 गरेको केटाकेटीलाई देशले थाम्न सकेन कि अब गाउँले थाम्न सकेन, अब जसले पनि होस् नेपाली माटोले त्यसलाई थाम्न सकिरहेको छैन। तपाईँको कञ्चन गाउँपालिकाको अवस्था के छ? कतिको वैदेशिक रोजगारमा कतिको जान्छन्?
नै गएका छन्। त्यो त मैले तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। 12 पढ्यो भने हामी विदेश जाने भन्ने मनसाय करिबन करिबन विद्यार्थीलाई त्यो एउटा साथी गयो भने त्यो साथीलाई त्यो साथी त उहाँ गयो, ल म पनि जान्छु भन्ने कस्तो हुन्छ भने त्यहाँ विद्यार्थीलाई एउटाले राम्रो कपडा लगायो भने भोलि आना घर आएर बाबाआमालाई, अभिभावकहरूलाई बाबाआमालाई ल म त्यो कपडा फलानाले लायो, त्यो कपडा त मलाई चाहिन्छ जो भन्छ। त्यस कारणले गर्दाखेरि त्यो उसका साथीहरू जान्छन् बाहिर, त्यो पनि म पनि बाहिर जाने भन्ने त्यसको मनसाय हुन्छ। त्यो हामीले अब कसरी रोक्ने भन्ने सरकारले कस्तो कार्यक्रम ल्याउँछ त्यो त हामीले कञ्चन गाउँपालिकाले भन्ने कुरो मात्रै होइन, यो केन्द्रको कुरो हो। केन्द्रले त्यो व्यवस्था मिलाइदियो भने सायद बस्लान्।
र मेरै कुरा गरौँ
होइन, अब तपाईँहरूले पनि त अलिकति सल्लाह सुझाव दिन पर्यो। कम्तीमा गाउँका बच्चाहरूलाई +2 गर्ने जुन छोराछोरीहरू छन्, नानीहरू छन्, नानी बाबुहरू, तिनलाई चाहिँ कसरी नेपालमा रोक्ने, कसरी तिनलाई अलिकति कृषितर्फ, कसरी तिनलाई अर्कै रोजगारतर्फ आकर्षित गराउने भन्ने अलिअलि पार्टीगत रूपमा त केही तपाईँले सल्लाह त दिनुहुन्छ होला नि?
नै हामीले त सल्लाह त एकदम दिएका छौँ। हजुरले यो योजना बनाएर विद्यार्थी अब हाम्रो युवाहरूलाई कसरी यहाँ रोक्ने। अहिले भन्नुहुन्छ भने साइन्सको टिचर पाइएको छैन यहाँ।
हजुर
मेरै छोराले साइन्सबाट डिग्री गर्यो, मैले कोसिस गरेँ कि यहीँ बस्न भनेर बुहारीलाई तपाईँको त्यहाँ डेरी खोलिदिएँ, ऊ पनि यो कमर्सबाट बिबिएस गरियो, उसलाई पनि त्यहाँ मैले आफ्नो डेरी खोलिदिएँ।
हजुर
पछि छोराले त्यहाँ बस्न मान्दै मानेन, बुटोलतिर बस्यो। त्यसपछि ऊ डिबी पऱ्यो, बाहिर गइहाल्यो। डिग्री मेरो मनसाय त भयो नि, बाबुआमाको मनसाय के हुन्छ भन्नुहुन्छ भने घरै राखौँ, एउटा दुईवटा बच्चालाई घरै राखौँ।
हो।
अहिले मेरो आफ्नै भन्दा हामी बुढाबुढीमा छौँ, बुढी रोगी छ, म यस्तै समाजसेवी हुन्छु, गाह्रो भएको छ। तर यो व्यवस्था सरकारले लियो भने, यहाँ बस्ने व्यवस्था मिलाइदियो भने त एकदम राम्रो हुन्छ।
अब तपाईँको जुन पीडा तपाईँले जुन पोख्नु यो त मोटामोटी लगभग हरेक नेपालीको घरमा अथवा भनौँ 10मा मध्येको 9 घरमा यस्तो होला, एकाध घरमा छोरा बुहारीहरू घरमा होला, नत्र मोटामोटी बाहिर नै जाने चलन छ। अब मैले यसलाई चाहिँ धेरै अगाडि तन्काइनँ। अब तपाईँहरूको जस्तै यो राजमार्ग, महेन्द्र राजमार्गदेखि दक्षिणपट्टि केही किलोमिटर मात्रै हो कञ्चन गाउँपालिका, र तपाईँको कञ्चन गाउँपालिका क्षेत्रमा सडक सञ्जालको अवस्था के छ?
स्थानीय तह आएपछि स्थानीय तहले बाटा करिबन करिबन सबै पिच गरिसक्यो, एक आधा बाटा भित्री बाटा होला नत्र पनि बाहिरको बाटा पुरै पिच भइसके। अब हाम्रो पोहोर यो फारलाइनदेखि लुम्बिनी जाने बाटो अलि बाटा खाल्टाखुल्टी थिए। हाम्रो नमराजी केन्द्रमा प्रदेश जानुभयो, प्रदेशले हामीले यो बाटो अहिले सकिन्न भन्यो, उहाँले फेरि केन्द्रमा गएर अहिले केन्द्रमा हालिदिनु भएको छ। पोहोर 6 करोड रुपियाँ र बाटो राम्रो बनाइदिनु भयो सडकले। अहिले बाटाघाटा अहिले फेरि कञ्चन गाउँपालिका जाने बाटा यहाँ थगाल चोकदेखि गाउँपालिकासम्म एउटा बाटो पिच भयो। तपाईँको गरगरदेखि कपुलबस्ती जाने बाटो त्यो पिच भएको छ र यस्ता बाटा धेरै पिच भइसके। अहिले पनि आउने अस्ति हाम्रो गाउँपालिकासित, कञ्चन गाउँपालिकासित हामी बसेका थियौँ। अहिले हामीले करिबन करिबन केन्द्रबाट बजेट आयो भने हामीले बाहिरका बाटा सबै पिच गर्छ भन्नुभएको छ। त्यो कहाँसम्म हुन्छ हाम्रो प्रतिबद्धता पनि छ। र हाम्रो मेन भनेको हामी चुनाव लड्दा पनि हामीले लाल पूर्जा दिन्छौँ भनेका र हाम्रो प्रतिबद्धता हो र लाल पूर्जा अब दिन्छौँ। र म कञ्चन गाउँपालिकाका अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने कसैको कौवाले कान ल भन्दैमा त्यो कौवाको पछि नहिँड्नुहोस् र हजुरहरूले कर बुझाएर लाल पूर्जा लिनु भन्ने मेरो मुख्य अनुरोध कञ्चन गाउँपालिकालाई यही हो। र अब हामी त्यो हाम्रो प्रतिबद्धता पुरा गर्नेछौँ र हजुरहरूले सबैले राजनीतिक दल सबै एकजुट भएर यो हामी सुकुम्बासीलाई, सुकुम्बासी व्यवस्थापनलाई एकदम हामीले निल गरेर बसौँ भन्ने सबै कञ्चन गाउँपालिकाको सबै हाम्रो जनतालाई म आग्रह गर्दछु।
अब एउटा भनाइ अहिले अलिकति चर्चामै छ, जस्तै केन्द्र र प्रादेशिक सरकार जुन छ तिनीहरूको बिचको एउटा तालमेल त छ, तर स्थानीय निकायहरू कता कता अलि पछि पछि परेका छन् कि केन्द्रको अलिकति नजर अलिक कमजोर भयो कि स्थानीय निकायसम्म आइपुग्नलाई, तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
नै मैले अहिले देख्दाखेरि स्थानीय तह जस्तो बलियो प्रदेश छैन। सबै अधिकार तपाईँको स्थानीय तहमा छन्।
हजुर,
प्रदेशबाट घुमेर आए पनि गाउँपालिकामा आउने हो पैसो, तपाईँको केन्द्रबाट सिधा आएपछि त गाउँपालिकामा आउने हो। त्यस कारणले गर्दाखेरि गाउँपालिका बलियो छ। गाउँपालिकाको हाम्रो अध्यक्ष अलि बलियो भएपछि गाउँपालिका र नगरपालिका बलियो हुन्छ। गाउँ यो कुरा अहिले मैले अनुभव कसरी गरेँ भन्नुहुन्छ भने यो गाउँपालिकाको अध्यक्ष सक्रिय भयो भने त्यहाँ विकास हुन्छ। गाउँपालिकाको नगरपालिकाको अध्यक्ष सक्रिय विज्ञ भएन भने त्यो गाउँपालिकाको विकास हुँदैन।
तपाईँले एउटा शब्द प्रयोग गर्नु नि, बलियो भयो भने त्यो बलियोको अर्थ के? त्यो केन्द्रमा उसको पहुँच राम्रो हुनु, केन्द्रीय स्तरका नेताहरूसँग उसको हिचमिच ठिकठाक हुनु नै हो कि यसबाहेक पनि अरू केही छ?
नै त्यही हो, त्यही हो।
भनेपछि उसले बजेट ल्याउन सक्ने क्षमता राख्यो भने बलियो भयो,
बजेटले ल्याउँछ नि, केन्द्रमा पनि उसको माथि नेताहरूसित के राम्रो घोलमेल हुने, केन्द्र प्रदेशसित पनि घोलमेल हुने, केन्द्रसित पनि घोलमेल हुने, यहाँ स्थानीय तह पनि पाँचै वार्ड अरू जति वार्ड छन् तिनी वार्ड अध्यक्षले पनि मिलाएर लाने भए, त्यति गरे त्यति भएपछि त्यो कञ्चन गाउँपालिका नगरपालिकाको मेयर, गाउँपालिकाको अध्यक्ष त्यो सफल पक्कै पनि हुन्छन्।
त्यसलाई बलियो भन्यो। अब जस्तै कि विकास निर्माणको कामहरू गर्दाखेरि सर्वदलीय बैठकहरू त हुन्छन् नि, कतिको बाजाबाज हुन्छ त्यसमा?
हाम्रो कञ्चन गाउँपालिकामा करिबन करिबन हाम्रो सहमति चाहिँ हुन्छ। हामीले सबैले कुरा राख्न पठाउँछौँ, भन्छौँ, लास्टमा साथी हो अब यस्तो यस्तो कुरा आएछ, अब सब तपाईँले प्रस्ताव राख्नुभयो, यस्तो यस्तो गरे कस्तो हुन्छ भन्ने हो भने त्यो सबैले स्वीकार्नुहुन्छ, त्यो पास हुन्छ।
हजुर। अनि अहिलेसम्म भनौँ न, हामी अहिले लगभग जेठको मध्य मध्यतिर छौँ, अहिलेसम्मको जुन कामहरू भनौँ न विकास निर्माण कामहरू कतिको अगाडि बढेका छन् र कति सफल भएका छन्?
हाम्रो कञ्चन गाउँपालिकामा करिबन करिबन काम ठुल्ठुलो काम जति ठेकेदारका काम जति करिबन सिद्धिसके, थोरै बहुत होलान्, तर यो उपभोक्ताका कामहरू अलिअलि छन्, कोहीका कुला बनाउन लागेछन्, कोही के बनाउन लागेछन्, त्यो काम गर्दैछन्। त्यो अब यो जेठसम्म, जेठको अन्तसम्म उहाँहरूले सिद्धाउनुहुन्छ, ठेकेदारले पनि सिद्धाउँछन्, त्यो पनि सिद्धाउँछन्।
हजुर।
हाम्रो त्यस्तो छैन।
अब यति भन्दा भन्दै तपाईँहरूले चाहिँ कुनै यस्ता नीति कार्यक्रमहरू ल्याएर खास गरी पब्लिकलाई चाहिँ आफूतिर आकर्षित गर्नलाई केही तपाईँले यस्ता केही कार्यक्रमहरू ल्याउनु छ कि जुन हामीले एसटिभीबाट, यो साझा टिभीबाट हामीले प्रसारण गर्दाखेरि मान्छेलाई केही न केही एउटा उत्प्रेरणा जागोस् भन्ने विषय?
हामीले अब सुकुम्बासीको समस्या समाधान अब हुन्छ, हाम्रो पहिला प्राथमिकता यही थियो। अर्को तपाईँको अब यो स्वास्थ्य बिमा पिएससी एउटा हस्पिटल बनाएर डक्टरहरू राखेर दुई तिनवटा अब पिएससी खोलेर बिमा यहाँबाट बिमाको सुविधा यहीँ कञ्चन गाउँपालिकामा दुईवटा स्वास्थ्य चौकी छन्, तिनैबाट सञ्चालन गर्ने भन्ने हाम्रो अबको 82-83 को योजना हामीले अस्ति नेपाली काङ्ग्रेसले पत्र पनि दिइसक्यौँ कञ्चन गाउँपालिकाको अध्यक्षलाई।
हजुर,
उहाँले म अब कार्यान्वयन गर्छु भन्ने कुरा छन्। हाम्रा जनशक्ति पनि त्यहाँ छन्। मेरै छोरा एउटा डक्टर छ र एउटा अरू 3-4 जना छन् त्यहाँ, एमडी गरेका पनि डक्टर पनि छन्। उहाँहरूले तपाईँहरूलाई यहाँ सुझाव, उहाँहरूले सुझाव हामीलाई दिनुभएको छ कि तपाईँहरूले यहाँ एउटा हस्पिटल खोलेर यहाँ कमसेकम डक्टर राख्नुहोस्। डक्टर राखिसकेपछि यहाँको यो बिमाको सुविधा।
स्वास्थ्यमा चाहिँ असर होला। अब मैले तपाईँ नेपाली काङ्ग्रेसकै कञ्चन गाउँपालिकाको सभापति भएका नाताले तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँहरूको काङ्ग्रेसको आगामी भनौँ न, आगामी नभनौँ कि यही 82 वर्ष जुन 82 साल छ, यही 82 सालकै भावी कार्ययोजनाहरू के के छन्?
अब हाम्रो त त्यो गाउँपालिकामा अब गाउँपालिका हाम्रो अध्यक्ष विजय भएको हुनाले
उहाँहरूले नै गर्नुहुन्छ भनेर पार्टीले अलिक
उहाँले चाहिँ धेरै उहाँले गर्नुहुन्छ, हामीले सुझाव मात्र दिन्छौँ।
हजुर
उहाँले धेरै काम गर्नुभएको छ र उहाँ विज्ञ पनि हुनुहुन्छ र उहाँलाई हामीले आफ्नो पार्टीको बैठक राखेर तपाईँले यसो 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 काम गर्नु दिनुहुन्छ, भावी योजना आफै बनाउनुहुन्छ।
अब जस्तै कि तपाईँले गाउँपालिकाको अध्यक्षलाई नै सबै जिम्मेवारी दिनुभयो अथवा तपाईँले सल्लाह सुझाव मात्रै दिनुहुन्छ, अब पार्टीमा केही सुधारात्मक कामहरू, केही केन्द्रसम्मका जुन समाचारहरू यहाँ गाउँपालिकामा आउँदाखेरि अलिकति कता कता तपाईँलाई काम गर्न अप्ठ्यारो परेको त्यस्तो कस्तो के अनुभव छ
छैन, महसुस छैन। हाम्रो सबै टिम मिलेको छ,
लोकलमा, गाउँपालिका स्तरमा?
मिलेको छ। माथि हाम्रो नेता भने पनि जे भने हाम्रो भरोसा हो यहाँ अहिलेसम्म होइन। उहाँले हार्नुभयो, फेरि पनि केन्द्र अध्यक्ष हुनुहुन्छ। उहाँले धेरै सुझाव दिनुहुन्छ, तपाईँहरूले यसो यसो चल्नुहोस्, यसो यसो गरेर चल्नुहोस्, यसो यसो गर्नु भन्नुहोस्। समिति गठन गर्दा पनि केही गर्दा पनि हामीले सोध्छौँ उहाँलाई।
हजुर
उहाँको मेन हाम्रो ज्वरो भनेको यो हो, भरोसा हो अहिलेसम्मलाई।
हजुर हजुर।
उहाँले जो सुझाव दिनुहुन्छ हामीले उहाँलाई सोध्छौँ, सुझाव दिनुहुन्छ, त्यही हिसाबले गाउँपालिकाको अध्यक्षले पनि काम त्यही हिसाबले काम गर्नुहुन्छ, हामीले पनि त्यही हिसाबले काम गर्छौँ। तर अहिलेसम्म कञ्चन गाउँपालिकामा राम्रो टिम छ जनताले
अब जस्तै कि तपाईँको पहिले माओवादीसँग गठबन्धन थियो, अहिले अब केन्द्रमा एमालेसँग गठबन्धन छ, त्यो माथिको टिमहरू मिल्दाखेरि तपाईँहरूको यहाँ स्थानीय तवरमा काम गर्दा कतिको सजिलो अप्ठ्यारो कस्तो पर्छ?
नै। हामी त माथि केन्द्रमा एमालेको र भए पनि हामी हरिया बहुमुखी क्याम्पस त्यतिखेर काङ्ग्रेसको र एमालेको सरकार थियो केन्द्रमा। हामीले फेरि पनि पुरानै गठबन्धन गरेर चुनाव जित्यौँ। आफ्नो नेमीसँग पनि पुरानै गठबन्धन गऱ्यौँ, चुनाव जित्यौँ। र पहिला खानेपानीको पनि चुनाव थियो, त्यतिखेर त हामी एउटा सबै गठबन्धन थियो, त्यही भएर चुनाव जित्यौँ। त्यो भएर हामीले सबैलाई मिलाएर लगेका छौँ। अब एमालेलाई पनि हामीले मिलाएर लगेका छौँ। उहाँहरूले पनि आजसम्म प्रतिपक्षी भए पनि उहाँहरूले विरोध गर्नुभएको छैन। हामी सल्लाहसित जे काम गर्दा पनि सबैलाई राखेर सल्लाह गरेर हामी काम गर्छौँ।
भनेपछि कञ्चन गाउँपालिकामा काम कारवाही केही गर्नु पर्यो भने विपक्षी विहीन छ त विपक्षी नभएको ठाउँ हामीले भन्न मिल्छ?
छैन हेर्नुहोस्, त्यस्तो विपक्षी त त्यहाँ छँदै छैन। दुईवटा वार्ड अध्यक्ष एमालेका छन्, तिनवटा वार्ड अध्यक्ष अब नेपाली काङ्ग्रेसका छन्, उपमेयर माओवादीका छन्। त्यसो भए सबै मिल्यो नि त्यहाँ त।
भनेपछि काम गर्न तपाईँलाई सजिलै छ।
छैन, केही छैन, सजिलो छ।
अब म यो कार्यक्रमको लगभग अन्तमा आइसकेँ। अब तपाईँले नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले तपाईँले तपाईँका सर्वसाधारण भोटर अथवा त्यहाँ मैले जनता शब्द त्यति प्रयोग गर्दिनँ, सर्वसाधारणलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले नेपाली काङ्ग्रेसले हामीले प्रतिबद्ध गरेका सुकुम्बासी हो। हामीले सुकुम्बासीको समाधान भयो। त्यसमा मैले सबैलाई तपाईँहरूले कर बुझाएर फेरि पनि पहिले पनि भने, फेरि पनि कर बुझाएर तपाईँहरूले लाल पूर्जा लिनुहोला भन्ने अनुरोध गर्दछु।
हस् त, आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आएर आफ्ना विचार र आफ्ना अनुभवहरू राखिदिनु भयो, यसको लागि कञ्चन गाउँपालिका नेपाली काङ्ग्रेसका सभापति देवीराम रेग्मीज्यू तपाईँलाई हार्दिक धन्यवाद टक्राउँछु।
धन्यवाद।
हस्।
यहाँ मलाई दुई शब्द बोल्न पाएकोमा हजुरहरू धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन। आजका लागि यो कार्यक्रम यहीँ बिट मार्दैछु। अर्को कार्यक्रममा फेरि भेट हुनेछ, तबसम्मको लागि नमस्कार।